माग्दा सासूले लखेटिन ससुराली।
एउटा कुरा के छ कि हामी एउटा नकारात्मक कुरालाई चाहिँ थाहा पाइहाल्छौँ, खोजी खोजी त्यसको चाहिँ अनुसन्धान गर्छौँ, बजारमा ल्याउँछौँ, जम्मै चर्चा गर्छौँ, प्रचार गर्छौँ, तर राम्रो कुरालाई हामी राम्रो भन्दैनौँ कि। ज्योति मगरको गीत अहिले सुन्नुभएको छ, कति राम्रो गीत उहाँले गाउनुभएको छ। बुढा भए बाबा आमा परदेशी यो एक्लो भाइ, बुढा भए बाबा आमा परदेशी यो एक्लो भाइ, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रिटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्ते, यहाँहरू यति बेला फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्यामहरि शिवभक्ति छु र फिल्मी कुरा टिभीमा हामीले फिल्मी कुरा मनोरञ्जन पुरा भन्ने स्लोगनलाई आत्मसात गर्दै नेपाली मनोरञ्जन क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वलाई प्रस्तुत गर्दै रोचक भलाकुसारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज मसँग चिरपरिचित एक आवाज हुनुहुन्छ जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कमिटीको अध्यक्ष पनि हुनुहुन्छ र अहिले पछिल्लो समय माइती घरको साथ आउनुभएको छ। धेरै वर्षौँ अगाडि हामीले ससुरालीमा भन्ने सुनेका हौँ र जुन गीत निकै रुचाउनु भयो, अब अहिले माइती घरको साथ अब यो के हुन लागेको यो संयोग आज म खोल्ने भएको छु। मसँग हुनुहुन्छ परिचित गायक बद्री पंगेनी जो सुप्रसिद्ध हुनुहुन्छ, आफ्नो आवाजले धेरैलाई प्रभावित पार्नु भएको छ। यति मात्र होइन, धेरैको माया पाएर अहिले एक प्रकारको उचाइ पाइसक्नु भएको छ। बद्री सर, यहाँलाई धेरै धेरै स्वागत छ फिल्मी कुरा टिभीमा।
Thank you, धन्यवाद छ सबैलाई, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
वर्षौँ अगाडि सुनेको गीत ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा।
सुले लखेटिन ससुराली, मैले किन गाउनु पर्यो, तपाईँको राम्रो छ स्वर, गाउनु गाउनु।
राम्रो त छैन, तर तपाईँको अगाडि गाउने मैले जुन दुस्साहस गरेँ मिलेन होला होइन।
होइन, ठिक छ, राम्रो गाउनु भएको छ,
सर्जकको स्रष्टाको गीत बिगार्दा कता कता मलाई पनि दुःख लाग्छ, तर यो मैले यो किन गाएँ भन्दा यो निकै हिट गीत, तपाईँको यो गीत यो नगुनगाउने कमै होलान्, सायद धेरैले गुनगुनाउनुहुन्छ।
बिग्रेको छैन, राम्रो छ।
अहिले तपाईँ फेरि वर्षौँ पछाडि माइती घर भनेर आउनु भएको छ, यो के हो? ससुराली र माइती घरको तारतम्य कसरी मिलिरहेछ?
यसलाई यो वर्षौँ पछाडि चाहिँ नभनौँ, मैले निरन्तर रूपमा चाहिँ तर यो पछिल्लो पहिला ज्वाइँ भनेर आएको थिएँ, अहिले माइती भनेर बजारमा आजदेखि होइन बजारमा आएको छ।
होइन, गीत सङ्गीतमा निरन्तर हुनुहुन्छ।
यो तिजको गीत हो। विशेष गरी यो नेपाली जुन नेपालीहरूको जुन समस्या छ अहिले, वैदेशिक रोजगारमा जानुपर्ने, आफ्नो गाउँ घर परिवार, जन्मदिनी बाबुआमा, प्यारी श्रीमती, साथीभाइ सारा छोडेर विदेश जानुपर्ने होइन। अब यो तिजको बेलामा अब हाम्रो नेपाली दिदीबहिनीहरूलाई यो दसैँ तिहार अरू हेनतेन सबैभन्दा महत्त्वपूर्ण चाहिँ चाड भनेको तिज हुन्छ। तिजको बेलामा जब चेलीबेटीलाई माइती हुँदैनन्, दिदीबहिनी हुँदैनन्, त्योभन्दा ठुलो पीडा अरू हुँदैन। यही कुरा यहाँ पोख्न खोजिएको छ। एउटा भाइ थियो, बाबुआमा बुढाबुढी होइन, टाढा घर, अब लिन आउने भाइ विदेशमा, यो अवस्थाको कुरालाई यो गीतमा चित्रित गर्न खोजिएको छ। भनेको नेपाली समाजको यथार्थ धरातलमा टेकेर यो गीत बनाउन खोजिएको छ। यो गीत नै अब अहिलेको मेरो लेटेस्ट भनेको यही नै हो। बहिनी सीता श्रेष्ठ र मैले गाएको, कमल सरगम भाइको चाहिँ सङ्गीत छ, रमेश विजीको शब्द छ। यो गीत यहाँहरू सबैको लागि मेरो यो पछिल्लो चाहिँ उपहारै हो।
उपहार स्वरूप होइन। बद्री सर, जस्तो तपाईँको चाहिँ माइतीसँगको सम्बन्ध अलिकति बताउनुहोस् न। जस्तो चेली नभइकन हाम्रो यो सम्बन्ध प्रगाढ पनि हुँदैन, चेलीसँगको सम्बन्ध आफैमा एउटा अटुट सम्बन्ध हो। माइतीसँगको यो सम्बन्ध अलिकति तपाईँको यो पारिवारिक कुरा।
मेरो चाहिँ दुईवटा बहिनी, के अरे दिदी बहिनी, एउटा दिदी हुनुहुन्छ यहाँ तनहुँ पोखरा नजिकै, एउटा बहिनी छ अहिले अमेरिकाको क्यालिफोर्निया, सरी अमेरिकामा बस्छ। त्यसपछि मेरो एउटा भाइ र म, हामी चाहिँ ठ्याक्क दुई भाइ दुई दिदी बहिनी हो। अब म चाहिँ अहिले यति बेला एउटा पारिवारिक हिसाबले भन्नुपर्दा दुईवटा चेलीहरूको, एउटा बहिनी एउटा दिदीको माइती हुँ। तर यो गीत सङ्गीत क्षेत्रको हिसाबले गर्ने मेरो जतिको दिदीबहिनी धेरै होइन, चेलीबेटीहरू धेरै, मेरो जतिको ज्वाइँ धेरै, मेरो जतिको भान्जा भान्जी धेरै सायदै छैनन् होला। अब सर र सर्ती हेर्दा पनि हेर्नुहोस् न, जस्तो शर्मिला गुरुङ दिदीसम्म टिकै लगाउँ, शर्मिला गुरुङ दिदी, शिला आले, सिन्धु मल्ल, शकुन्तला थापा, प्रीति आले होइन, अब चन्दा अर्याल, मीरा गिरी, अब मैले गीत गाएका मालती खरेल होइन, जस्ता धेरै बहिनीहरू जोसँग मैले गाएको छु, उनीहरूसँग मेरो ठ्याक्कै एउटा माइती र चेलीबेटीको सम्बन्ध यी बहिनीहरूसँग छ। जस्तो प्रिया भण्डारी अहिले आएर होइन, अनि गएर मैरी उबाट आएको भनेको चाहिँ अर्को अञ्जली अधिकारी, यति धेरै चाहिँ बहिनीहरू, दिदीहरू चाहिँ अलि थोरै हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। जस्तो अब प्रतिष्ठानको हिसाबले भन्नुपर्दा अब जस्तो रिता थापा, अनि गएर चाहिँ पूर्णकला विशी, देवी घरती, राधिका हमाल, रमिला नेउपाने लगायत अब सबै चेलीबेटीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म एउटा चेलीबेटी धेरै भएको एउटा धनी माइती हुँ म।
गुड गुड, यो पनि एउटा उदाहरणीय नै काम हो, व्यक्तित्व।
अहिले पछिल्लो चेली थपिएकी छिन् सीता श्रेष्ठ आजदेखि।
ए हो।
हजुर,
अब सर, जस्तो रमेश बिजी आफैमा लामो समय शब्द सङ्कलनमा लागेको व्यक्ति, उहाँको लेखाइ नै टिपिकल र मौलिक प्रकारको सिर्जना रहन्छ। तपाईँको यो जुन अब तिजको गीतको सन्दर्भ आउँदाखेरि पछिल्लो समय पुरुषहरूले तिज गीत पनि गाए भनेर एक प्रकारको आरोप पनि आउने गर्दछ, तर तपाईँले भनेको गीत अनुसार यो माइती र चेलीको सम्बन्ध बताउने गीत हो। अलिकति गाएर पनि तपाईँले सुनाएर गीतको भाव अलिकति बताइदिनु हो भने दर्शकलाई पनि अलिक मजा हुन्थ्यो कि।
अनि समयअनुसार परिवर्तन हुनु जरुरी छ, तर कुन हदसम्म परिवर्तन हुने भन्ने मापदण्ड आफूले तोक्नुपर्छ। जस्तो अहिले पहिले चाहिँ मलाई पनि तिज गीत गाउन चाहिँ अप्ठ्यारै लाग्थ्यो होइन। सिन्धु मल्ल बहिनीको गीत गाएँ सुरुमा, अनि मन्जु गुरुङ बहिनीसँग गाएँ, त्यस पछाडि ठिकै छ, अब रिक्वेस्ट गरेपछि नाइ भन्न नसकिने होइन। अब त्यहाँ पनि बाध्यता छन्। जस्तो अब दिदी र भाइ बिचको कथा छ, त्यो यथार्थलाई गीतको माध्यमबाट चाहिँ प्रस्तुत गर्न खोजिएको छ भनेपछि दिदीको स्वर पनि र बहिनीको के अरे भाइको स्वर पनि त महिला स्वरले त भएन होइन, त्यसले गर्दा पनि पुरुषको स्वर चाहियो। अब चाहिसकेपछि अब चेलीबेटीलाई हार्नु त भएन, चेलीबेटीको चित्त दुखाउनु भएन होइन, त्यसले गर्दा गाउने गरे हो। जस्तो बुढा भए बाबा आमा परदेशी यो एक्लो भाइ, बुढा भए बाबा आमा परदेशी यो एक्लो भाइ, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई, को आउला र दिदी तिमीलाई तिजमा लिनलाई। यो प्रकारको चाहिँ छ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। हाउ इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। निकै यो मन छुने प्रकारको पनि छ, शब्दले नै बोल्छ होइन, शब्द नै त्यति दमदार भइसके पछाडि बद्री पङ्गेनीको आवाज जब मिसिन्छ छुट्टै एउटा मिठासपन त भेटिन्छ नै। सर, अब तपाईँ प्रतिष्ठानमा हुनुहुन्छ, प्रतिष्ठानमा रहेर गरिएका सुनाउन लायक कामहरू पनि अलिकति दर्शकलाई यो बखत सुनाइदिनु भयो भने सायद संस्थागतका कुरा पनि केही आउने थिए।
यो मैले हजुरसँग चाहिँ त्यति धेरै इन्टरभ्यू दिने अवसर पाएको रहेनछु भन्ने बुझेँ। जसरी अहिले फरक फरक प्रश्नहरू तपाईँले गरिराख्नु भएको छ, मैले कतिपय सञ्चारकर्मी साथीहरूसँग मेरो गुनासो पनि छ, सबैको एउटै प्रश्न हुन्छ, त्यो उत्तर दिँदा दिँदा वाक्क, अनि त्यो इन्टरभ्यू हेर्ने दर्शकलाई पनि यो पङ्गेनीले यो बाहेक अरू कुरा जाने रहेनछ कि क्या हो, खालि यही भनेको छ होइन। कहिले जन्मिनुभयो, कहाँ जन्मिनुभयो, नयाँ कुन एल्बम, अहिले पछिल्लो कुन एल्बम छ, त्यही मात्रै विषयवस्तु थियो। तर तपाईँले अलिक फरक तरिकाले सोध्नुभयो, thank you. यो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालमा जब मेरो नेतृत्वको अहिलेको हाम्रो जुन टिम छ, यो टिम प्रवेश गरिसके पछाडि हामीले एउटा नयाँ योजनाका साथ हामी अगाडि आएका थियौँ। हाम्रो पहिलो उद्देश्य भनेको कलाकारको हक हितको अधिकारको कुराहरू अनि हाम्रो कला संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका कुराहरू त्यो त छँदैछ, सँगसँगै यसभित्र देखिएका विकृति विसङ्गतिका कुराहरूलाई न्यूनीकरण गर्ने कुराहरू र चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको एउटा आफ्नै भवन बनाउने कुराहरू, हामीले हाम्रा एजेन्डाहरू यिनै एजेन्डाहरूबाट मलाई अत्याधिक मत दिएर चुनाव पनि जिताउनु भयो होइन। त्यस कारण त्यस अन्तर्गत जस्तो हामीले सुरुमै हामीले के पहिलो मिटिङबाटै हामीले के पारित गऱ्यौँ त भन्दाखेरि प्रतिष्ठानभित्र रहेका कुनै पनि कलाकारले त्यस्ता किसिमका गीतहरू नगाउने, नलेख्ने, त्यस्ता गीतमा ननाच्ने, त्यस्ता गीतहरू निर्देशन नगर्ने भन्ने नै थियो होइन। पोहोर साल अलिकति केही प्राविधिक गडबडी भयो, बुझाइको कमजोरीले गर्दाखेरि एउटा कट्टुमाथि बुट्टा भन्ने आयो। त्यसमा पनि के भएछ भने पूर्णकला विशीले अब कट्टु भने त हाम्रो गाउँतिर त सामान्य हो भन्ने बुझ होइन, जस्तो हामी कसैले हाफ प्यान्ट भन्छ, हाम्रोतिर जाँगे भन्छ, कसैले कट्टु भन्छ, यो अब हाफ प्यान्टमाथि बुट्टा त के ठुलो कुरा हो र भन्ने बुझेर त्यो गलत बुझाइको कारणले गर्दा उसले गायो र त्यसको विरोध भयो। र पछि उसले बहिनीले पूर्णकला बहिनी अफिसमै आएर लिखित रूपमा उहाँले माफी माग्नुभयो, मैले यो बुझाइको कारणले गर्दाखेरि, गलत बुझाइको कारणले गर्दा गाएँ, अब आइँदा यस्तो गाउँदिनँ भन्नुभयो। त्यसबाहेक त्यस यता प्रतिष्ठानका भित्रका कुनै पनि कलाकारले त्यस्ता गीतहरू गाउनुभएको छैन। र हामीले तिज सुरु, यो तिजको गीत रेकर्डिङ हुँदै गर्दा हामीले सबै स्टुडियोका चाहिँ प्रतिनिधिहरूलाई बोलाएर हामीले यसलाई रोकौँ, समाजमा अपाच्य हुने किसिमका शब्दहरूलाई, त्यस्ता किसिमका गीतहरूलाई रोकौँ भन्ने चाहिँ छलफल गऱ्यौँ र उहाँहरूले चाहिँ एग्रिमेन्ट एउटा के अरे हस्ताक्षर पनि गर्नुभयो। हामी चाहिँ सहमतिमा चाहिँ आएर एउटा निर्णय पनि गऱ्यौँ। अहिले उहाँहरूले यस्तो तरिकाले चाहिँ साथ दिनुभएको छ कि मानौँ यहीँ चाहिँ मारुनीको कुमार राणाले 3-4 चोटि कल गरिसक्नुभयो, दाइ यस्तो यस्तो गीत आएछ के गर्ने, मलाई अलिक नराम्रो लाग्यो, यसलाई रोकौँ भाइ कि यसलाई चाहिँ परिमार्जित गरौँ भने चाहिँ धेरै गीतहरू परिमार्जित भए। मालश्रीले पनि त्यो गरेको छ, उता चाहिँ के अरे रागले पनि त्यो गरेको छ, उता चाहिँ के अरे प्रिज्मले पनि त्यो गरेको छ, अरू धेरै स्टुडियोहरूले होइन, धेरै स्टुडियो आलापले गरेको छ, धेरै स्टुडियोहरूले अहिले त्यस्ता गीतहरू रोकिदिनु भएको छ।
संस्थागत रूपमा केही तदारुकता साथ
म टुङ्ग्याएँ। त्यो भइसके पछाडि अहिलेको तिजमा चाहिँ त्यस्तो आलोचना सहनुपर्ने किसिमको गीतहरू आएको छैन, बरु चाहिँ राम्रा गीतहरू धेरै आएका छन्।
तपाईँले यो कुरा सेयर गरिरहँदा ज्योति मगर कसरी बस्नु होला जस्तो लागिरहेको छ कि मलाई। ज्योति मगरले पनि पछिल्लो समय
होइन, तपाईँले ज्योतिमा एउटा कुरा केही छ कि हामी एउटा नकारात्मक कुरालाई चाहिँ थाहा पाइहाल्छौँ, खोजी खोजी त्यसको चाहिँ अनुसन्धान गर्छौँ, बजारमा ल्याउँछौँ, जमी चर्चा गर्छौँ, प्रचार गर्छौँ, तर राम्रो कुरालाई हामी राम्रो भन्दैनौँ कि। ज्योति मगरको गीत अहिले सुन्नुभएको छ, कति राम्रो गीत उहाँले गाउनुभएको छ होइन। एउटा चाहिँ अन्तिममा उहाँले के पनि सन्देश के छ भन्दा संस्कृति जोगाउनुपर्छ, त्यसका लागि हामीले केही गरौँ, अब हामीले संस्कृति जोगाउनु केही गर्नुपर्छ भन्ने भावनाको गीत भूमिका गिरी र चाहिँ ज्योति मगरले गाउनुभएको छ, त्यसको चर्चा गरौँ न होइन।
हो मैले
त्यस्तो राम्रो गीत गाउनुभएको छ ज्योति मगरलाई, भूमिकालाई धन्यवाद दिउँ न। अनि अलिकति नराम्रो गरे नि मरुन्जेल गाली गर्ने, राम्रोलाई राम्रो नभनिदिएपछि त्यो मान्छेले राम्रो गर्छ होइन।
दिउँ,
अनि ज्योति मगर अर्थात् अरू कसैले नराम्रो गीत गायो भने चाहिँ प्रतिष्ठानलाई गाली गर्ने, ज्योति मगरले राम्रो गीत गाएको छ प्रतिष्ठानलाई धन्यवाद किन नदिने?
कार्यकाल सफल भएको ठान्नुहुन्छ यो कुरामा?
कार्यकाल सफल भएको होइन, सफल होइन, तर हाम्रो अभियान सकारात्मक दिशातर्फ गइरहेको छ भन्ने त हामी बुझ्छौँ नि त।
होइन होइन, त्यसलाई एउटा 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 उपलब्धिको
जस्तो हाम्रो प्रतिष्ठानको एउटा आफ्नै भवन निर्माण गर्ने हाम्रो जुन अभियान अनुरूप हामीले अस्ति भर्खरै मात्रै नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छुट्याएको 40 लाख र हामी आफै हाम्रो प्रतिष्ठानका साथीभाइ यताउति दुःख सुख गरेर चाहिँ सङ्कलन गरेको 31,06,000 भनेको 71,06,000मा हामीले यहीँ वसुन्धरामा चाहिँ हामीले जग्गा हामीले किनिसकेका छौँ। अब त्यो भवन निर्माण क्रममा चाहिँ अगाडि बढ्छ। त्यो भवन बनेपछि के के बनाउने भन्ने योजना हामीसँग छ। अब राज्यले सहयोग गर्न सुरु गरेको छ। अब अरू दर्शक श्रोताले लोकसङ्गीतलाई चिन्दै हुनुहुन्छ, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूले लोकसङ्गीतलाई माया गर्नुहुन्छ र यस अर्थमा चाहिँ लोकसङ्गीतको भविष्य उज्जवल छ र प्रतिष्ठानले त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर अहिलेको गीत सङ्गीतको र चलचित्रको पनि अवस्था त के हो त भन्दाखेरि व्यावसायिक रूपमा टोटल्ली घाटा, टोटल्ली घाटा होइन, टोटल्ली घाटाको यो चाहिँ व्यापार गीत सङ्गीत भइरहेको छ।
तर जाउँ है। हो
अब यसलाई कसरी नाफाको एउटा व्यावसायिक रूपमा चाहिँ सफल होइन र चाहिँ मर्यादित कसरी बनाउने भन्ने विषयमा हामी अब चिन्तित हुनु जरुरी छ है। अहिले हामीले यो समयमा यो विषयमा चिन्ता गरेनौँ भने भोलि मान्छेले बाँच्नको लागि जे पनि गरिदिन्छ, जस्तो पनि युट्युबमा हालिदिन्छ, जस्तो पनि गीत बनाउँछ, त्यही त हो नि होइन। यसो गर्दा पनि भएन, उसो गर्दा पनि भएन, म यसो गर्छु भनेर अर्को नकारात्मक बाटो समाउन सक्छन् कलाकारहरूले। त्यसो भए हुनाले राज्यले बेलैमा सोच्नु पर्यो यसलाई कसरी चाहिँ एउटा व्यावसायिक बनाउने। जस्तो अस्ति भर्खरै चाहिँ रोयल्टी सङ्कलन समाज र यो चाहिँ सूचना तथा सञ्चार मन्त्री गोकुल बाँसकोटाज्यूको चाहिँ पहलमा यो चाहिँ एफएमहरू बिच एउटा सम्झौता भएको छ रोयल्टीको कुरा होइन, त्यो सकारात्मक हो होइन।
हो, रोयल्टी दिने
अब यसै गरी रोयल्टी सबै चाहिँ उसलाई चाहिँ रोयल्टीको दायरामा ल्याएर त्यो रोयल्टी सङ्कलन गरेर त्यसलाई वैज्ञानिक ढङ्गले, न्यायोचित ढङ्गले हामीले वितरण गर्ने एउटा प्रक्रियामा हामी गयौँ र व्यवस्थापन गर्न सक्यौँ भने अनि कलाकार बाँच्न सक्छ। होइन भने अहिले धेरै गाह्रो छ, हेर्नुहोस् अहिले धेरै गाह्रो छ। कम्तीमा अब मिनिमम भने पनि एउटा गीत अहिले तिजको गीत गर्न कति लाग्छ? 1.5 लाख लाग्छ होइन, 1.5 लाख लाग्छ भनेपछि अब अहिले कतिवटा लगभग लगभग मेरो विचारमा लाग्छ 700 भन्दा बढी तिजका गीतहरू बनिसके होलान् होइन। 700 इन्टु 1.5 लाख गर्दा कति हुन्छ? म म्याथमा अलिक कमजोर छु। यति धेरै लगानी त्यहाँ गइसकेको छ, तर रिटर्न भनेको 15% पनि आउँदैन। यो अवस्थाबाट मुक्ति पाउनको लागि अब हामीले बेलैमा योजनाबद्ध तरिकाले एउटा नीति बनाएर, एउटा नियम बनाएर, एउटा कानुन बनाएर लागेन भने भोलि हाम्रा गीतहरू, लोकगीतहरू, दोहोरी गीतहरू अर्थात् नेपाली गीतहरू, नेपाली चलचित्रहरू भेट्न त गाह्रो पर्छ त।
सर, तपाईँ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, वर्षमा ठ्याक्कै लोक तथा दोहोरी गीतमा कति लगानी हुँदो रहेछ, यसको केही डाटा छ तपाईँसँग?
ठ्याक्कै डाटा चाहिँ मसँग छैन, तर अहिले मसँग भएको डाटा भनेको हामी घाटामा छौँ, त्यो पनि ठुलो घाटामा छौँ कि घाटा मात्र होइन, ठुलो घाटामा छौँ, त्यो पूर्ति नै नहुने घाटामा छौँ होइन। त्यसले गर्दाखेरि यो विषयमा यो ठुलो चिन्ताको विषय हो।
लगानी यति धेरै डुब्दा पनि कसरी सेक्योर हुने भन्ने विषयमा चाहिँ अलिक पहल कम भएको हो कि?
हो, त्यो भइरहेको छ। त्यो प्रतिष्ठानले मात्रै गर्न सक्ने कुरा पनि होइन त्यो। हेर्नुहोस् होइन, जस्तो पहिले अब अडियो चक्काको जमाना थियो, अडियो बिक्री हुन्थ्यो, त्यसबाट रोयल्टी आउँथ्यो होइन, अब यति ट्याक्स भनेर तिरिन्थ्यो, त्यो राज्यलाई पनि फाइदै थियो। अब अहिले त केही छैन नि।
अब एउटा प्रसङ्ग म जोड्न चाहन्छु, तपाईँहरू पछिल्लो समय हरेक स्रष्टा सर्जकले प्रत्येक आफैले युट्युब खोल्न थाल्नु भएको छ, त्यो आफैमा चाहिँ विकृति हो कि होइन? सेक्योर हुने नाममा हिजोको दिनमा अरू सङ्घ संस्थालाई दिँदै गर्दाखेरि हामीलाई उचित त्यसको प्रतिफलको मुनाफा आएन भन्ने एक प्रकारको सोचले आफैले खोल्नु चाहिँ त्यो कतिको राम्रो हो?
होइन, यस्तो छ क्या, एउटा कुरा सुन्नुहोस् न, म तपाईँले के कुरा बुझिदिनुहोस् भने, लगानी गरेको छु मैले, गीत बनाएको छु मैले, गीत गाएको छु मैले, भिडियो बनाएको छु मैले, प्रचार गरेको पैसा तिरेको छु मैले, अनि त्यो युट्युबमा हालिदिएकै भरमा त्यो युट्युब खोलेको चाहिँ कम्पनीले चाहिँ सबै खाइदिएपछि अनि कलाकारले नखोलेर के गर्छ? ढिला भयो। मलाई त घरिघरि यो दुर्गा पङ्गेनीको झल्को झलझली आउँछ। दुर्गा पङ्गेनीले मलाई आजभन्दा धेरै वर्ष अगाडि, दाइ युट्युब खोल्नुहोस्, यो इन्टरनेसनल यसको मार्केट यस्तो हो, यसरी चाहिँ एकै ठाउँमा चाहिँ तपाईँहरू चाहिँ यो भेडा जस्तो चाहिँ एकै ठाउँमा नजानुहोस् भनेर मलाई भनेको झलझली याद आउँछ। त्यो गल्ती गरिएछ। जो जसले खोल्नु भएको छ ठिक छ, राम्रो गर्नुभएको छ, तर यति हो कि आफूले खोलेको त्यो युट्युब च्यानलमा नराम्रा कुराहरू नराख्नुहोस् के, नकारात्मक कुराहरू, नेपाली लोकसङ्गीतलाई घाटा हुने कुरा नराख्नुहोस्, बरु पैसा नकमाउनुहोस्, केही फरक परेन। राम्रा कुराहरू आफ्नो युट्युबमा राख्दा के बिग्रिन्छ त?
हो, कतिले चाहिँ अब फेसबुक लाइभ आएकादेखि लिएर खाएका रमाएका हरेक कुरा गरेको।
त्यो पनि ठिक छ, त्यो पनि पाइयो, केही छैन। आफ्ना दर्शकहरूसँग, आफ्ना फ्यानहरूसँग चाहिँ आफ्ना क्रियाकलापहरू, कोही चाहिँ अब पौडी खेलेको देखाउला, कोही फुटबल खेलेको देखाउला, कोही के देखाउला, त्यो स्वाभाविक हो। तर समाजमा नपस्ने किसिमका शब्दहरू, त्यो भिडियोहरू नराखिदिनुहोस्, त्यति मात्र मेरो आग्रह हो।
अब अन्तिममा जाँदा जाँदै तपाईँ यति सुमधुर आवाजको धनी व्यक्तित्वलाई मैले प्रस्तुत गरेको छु। आजको अन्तर्वार्ता खास गरी प्रतिष्ठानका क्रियाकलाप, तपाईँको पछिल्लो तिज गीत र युट्युब च्यानलसम्ममा हामी केन्द्रित रह्यौँ। अन्तिममा एउटा गीत सुनाइदिनुहोस् ताकि दर्शकलाई नै अलिकति रिफ्रेस फिल होस्, हामी कुराकानीमा ज्यादा अलिक चर्कियौँ कि जस्तो पनि लाग्छ।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। Thank you,
वाह वाह वाह, कस्तो लाग्यो यो अन्तर्वार्ता?
एकदम रमाइलो लाग्यो। Thank you.
दर्शकलाई अन्तिममा केही भन्नुहुन्छ?
सबैलाई नमस्कार। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्।
हस्, thank you so much.
Thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।